आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
स्वर्गमा तपाईको इनाम। जय मसीह। आज मंगलबार जनवरी 20 तारिक माघ 6 गते। आजको बाइबली खण्ड मत्तीको पुस्तक 5 अध्यायको 12 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। इतिहासकार एडवर्ड गिब्बनले रोमी साम्राज्यको समयमा ख्रीष्टियन धर्मको द्रुत प्रगतिको विवरण दिएका छन् र यसका पाँचवटा कारण औँल्याएका छन्। पहिलो, प्रारम्भिक ख्रीष्टियनहरूको जोस। दोस्रो, आश्चर्यकर्महरूको शक्ति। तेस्रो, ख्रीष्टियनहरूको शुद्ध नैतिकता। चौथो, सानो तर बलियो मण्डली संगठन। र पाँचौं, भविष्यका इनामहरूमा विश्वास। बाइबलले बारम्बार स्वर्गमा पाइने इनामको बारेमा शिक्षा दिएको छ। यहाँ केही उदाहरणहरू छन्। धन्य हौ तिमीहरू, जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतसँग आउनेछ र त्यसबेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। यो कुरा तपाईँले मत्तीको पुस्तक 16 अध्यायको 27 पदमा हेर्न सक्नुहुन्छ। किनभने जसले तिमीहरू ख्रीष्टका हौ भनेर तिमीहरूलाई मेरो नाउँमा एक कचौरा पानी पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। यो कुरा तपाईँले मर्कुसको पुस्तक 9 अध्यायको 41 पदमा हेर्न सक्नुहुन्छ। कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। यो कुरा तपाईँले कलस्सीको पुस्तक 2 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। यो कुरा तपाईँले प्रकाशको पुस्तक 22 अध्यायको 12 पदमा हेर्न सक्नुहुन्छ। घटनाहरूको क्रम यस्तै हुनेछ। प्रभु हावामा आउनुहुनेछ र ख्रीष्टमा मरेकाहरू पुनरुत्थान हुनेछन्। पृथ्वीमा जीवित उद्धार गरिएकाहरू तिनीहरू सँगै उठाइनेछन् र हामीले हाम्रा महिमित शरीरहरू र त्यसपछि हाम्रा अनन्त इनामहरू प्राप्त गर्नेछौँ। प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम गरिरह्यो भने उसले इनाम पाउनेछ। यो कुरा तपाईँले पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा हेर्न सक्नुहुन्छ। प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिनीहरूको परिश्रम व्यर्थ हुँदैन। यो कुरा तपाईँले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 58 पदमा हेर्न सक्नुहुन्छ। स्वर्गमा हाम्रो इनाम छ भन्ने कुरा जान्नुले आज हामीलाई उत्साह दिनुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।